ल ठिक छ। यो के हुन्छ भने अझै एकदमै डिटेलमा ठ्याक्कै हाम्रो विद्यार्थी नभएको भएर जति फोन आएको छ त्यही आधारमा मात्रै र एकजना साथीको चाहिँ नम्बर मैले मागिरहेको छु। अहिले सायद कुरा होला, सायद यही क्लास पढाउँदा पढाउँदै। अनि अझ हाम्रो कति हो च्याप्टर 49 को यो सालिम छावन भन्ने हो कि अझै अगाडि? ल एकछिन हल्ला नगर्नुहोस् है। मैले यहाँ होस्टेलमा पढ्दा 130वटा सेट भएको मोडल सेट, त्यो 100वटा सेटमा पोहोर साल आएका प्रश्नहरूलाई बढी केन्द्रित गरेको, अनि त्यो 31वटामा चाहिँ फेरि अहिलेको नयाँ बुकबाट भएका प्रश्नहरू पढ्न भन्दै दिएँ। किनभने पोहोर साल अहिले लगभग लगभग त्यो 2022-23 देखि यता प्रश्नको त्यो मोडलै एक हिसाबले पहिलाको पेपर इक्जाममा जस्तो गरेर सबैलाई गराएको हुन्न। पहिलाको पेपर इक्जाम भनेको चाहिँ ABCD गरेर चारवटा प्रकारको हुन्थ्यो। सुरुमा चित्र, त्यसपछि चाहिँ फिनखान, यस्तो यस्तो जुन तरिकाले हुन्छ नि त्यो ठ्याक्कै नफेरिने गरेर। तर जब यो युबिटीबाट इक्जाम हुन लाग्यो त्यसपछि प्रश्नहरू तलमाथि फेरबदल, अनि कुनै प्रश्न धेरै कुनै थोरै। अहिले त्यही भएर यो वेबसाइटमा पनि पहिला एउटा मोडल राखिदियो, पछिल्लो समयमा फेरि 10-10वटा प्रश्न राखिदिएको छ। अनि यो हुने कुरा नै थियो। त्यो भएर प्रश्न पढ्ने बेलामा जुनसुकै भए पनि हामीले किताबको प्रश्न हल गरेर त्यसको एन्सर पत्ता लगाउने, बिग्रियो भने के कारणले बिग्रियो यो मेरो भन्ने कुरालाई मात्रै प्राथमिकता दिउँ हैन। त्यो मोडलको पछि नलाग्नु, कहिले के चेन्ज हुन्छ कहिले के चेन्ज हुन्छ थाहै हुन्न। र फाइनलमा पनि मैले जस्तै कि पोहोर साल कतिलाई एउटै पाइचार्ट चाहिँ एउटै व्यक्तिलाई 10वटासम्म पाइचार्ट आउने, 4-5वटा 6वटा फिनखान आउनु पर्नेमा 12-13वटै फिनखान आइदिने, पहिले चाहिँ लङ क्वेसन दुईटा आउनु पर्नेमा 4-5वटै लङ क्वेसन आइदिने हो, त्यस्तो खालको भइरहेको थियो। अहिले पनि हुन्छ कि भन्ने मलाई चाहिँ लागेको थियो। र अहिले एकजनालाई जसले फोन गर्नुभएको थियो उहाँले मिचुलछिन भन्ने थियो, त्यो रहेनछ उहाँकोमा। यसको अर्थ मिचुलछिन नपढ्ने भनेको हो, अर्को मान्छेलाई बढी आउने हो कि, बुझ्नुभयो नि त। उहाँलाई मिचुलछिन नै रहन्छ, पाङ्गे पनि रहेछ, फिसुत पनि रहेछ फेरि। र 28 नम्बरको प्रश्न जुन अप्सन थिएन, अप्सन नभएको प्रश्न 4वटा आएछ उहाँलाई। अप्सन नभएको 1 2 3 4 भएको, तर लिसनिङले चाहिँ प्रश्न पनि भनिरहेछ, एन्सर उसैले भन्छ, जुन अहिले तपाईँहरूले पछिल्लो समय गर्नुभएको छ 28 नम्बरमा, त्यो 4वटा प्रश्न आयो उहाँलाई। अब प्रश्न फेरि यति इजी आएको हुन्छ, प्रश्न त्यो लेन्थ लामो हुन्न कि प्रश्नको। अनि उहाँको एउटा चाहिँ कहाँबाट केबाट बिग्रियो सर, 39 आयो, यस्तो यस्तो खालको प्रश्न आएको थियो, नबुझ्ने केही पनि थिएन, किताबभन्दा बाहिरको खास मैले केही पनि भेटाइनँ, सबै सम्बन्धित नै थियो, रिडिङ पनि लिसनिङ पनि। तर त्यो मोडल चाहिँ ठ्याक्कै न त पहिला राखिदिएको मोडल अनुसार थियो न त पछि राखिदिएको अनुसार। 28 नम्बरमा भएको जस्तो प्रश्न मलाई 4वटा थिए, फिसुत फाङ्गे हिँड्न सबै थियो, मिछुल छिन थिएन भन्ने कुरा गर्नुभयो। अनि सबै अलिकति डिटेलमै बताउनुहुन्छ कि भनेको उहाँलाई पुरा उहाँलाई चाहिँ त्यो 39 मिलेको के हुन्छ भन्ने मात्रैतिर तनाव भयो कि, डिटेलमै भन्न सक्नु भएन। अनि त्यो भएर चाहिँ प्रश्न गर्ने बेलामा जस्तो भए पनि मात्रै तपाईँहरूलाई के हो त एन्सर मिलाउनेतिर लागौँ, बाहिरी प्रश्नहरू धेरै नहेरौँ। बाहिरी प्रश्न मैले पढाउने सक्ने र चाहिने चाहिँ प्रश्नहरू 17 नम्बरको प्रश्नमा पढाएकै छु, त्योभन्दा अनावश्यक प्रश्न हल गर्ने, भए नभएकालाई तोडमोड पारेर ग्रुपमा हालेको हुन्छ अल्झाउनलाई, त्यस्ता प्रश्न नहेर्ने। अब त झन् के हुन्छ थाहा छ, ग्रुपमा अनावश्यक रूपमा हिजो आएको प्रश्न भनेर हालिदिन्छ, पेजहरूले हालिदिन थाल्छ। अब हिजो पहिलो सिटमा आएको प्रश्न भन्छ, त्यो कसलाई के थाहा भयो त नि, त्यो मान्छेलाई तर्साउनका लागि हो। फाइनलमा वास्तवमै तपाईँको आफ्नै मन मिल्ने साथीको चाहिँ इक्जाम परेको छ भने उसलाई सोध्नुभयो भने मात्रै थाहा हुन्छ तपाईँलाई वास्तविक कुरा, किनभने उसले तपाईँलाई सही कुराहरू बताउँछ। आत्तिनु परेन, तपाईँले यति धेरै पढ्नु भएको छ त्यसैबाटै आउने हो, बुझ्नुभयो नि त। हामी कति धेरै पढिरहेको छौँ त्यसैबाट आउने हो। एकजना साथीको हामी नम्बर खोज्दैछौँ, उहाँलाई फेरि पनि म अहिले सायद यही क्लास पढाउँदा पढाउँदै फोन गर्छु। र तपाईँहरूले चिनेको साथीहरू पनि जस्तै आज कतिजना थिए भने थाहा हुन्छ, उहाँले भन्नुभयो एकजना साथी थियो भनेर इक्जाम दिनुभयो, दिनुभयो 40मा 40 आयो उहाँले चिनेको भने। प्रश्न सोध्नुभयो कस्तो आयो भनेर, हो 28 नम्बरको 6वटा आयो। मैले अघि नै भनेकोमा कतिवटा भनेको थिएँ? 4वटा भनेको थिएँ। फाम्दे फिसुत, फिसुत आएन, एउटा फाम्दे आयो। त्यो त हुन्न, मैले तपाईँहरूलाई बारम्बार भनेकै हुन्छु, यहाँ गरेको प्रश्न जतिको तपाईँलाई फाइनलमा पर्ने त त्यसै होपलेस भइन्छ। फाइनल हुँदै हुन्न, कुनै हालतमै हुन्न। तपाईँलाई नचिताएको यो हुँदै होइन, किन यस्तो प्रश्न आउन सक्थ्यो र कहीँ न कहीँ झुक्काएको छ। हेर्नुहोस् अहिले पनि म भन्छु, तपाईँलाई के लाग्छ यसले मलाई कहाँ न कहाँ झुकाउन खोजेको छ, यति सिम्पल तरिकाको एन्सर त नहुन पर्ने हो भन्ने हुन्छ। अन्य लङ लिसनिङहरूको पनि त्यो जुन हामी यहाँनिर लेन्थ अलिकति लामै 4-5 लाइन हुन्छ जति बनाउँछौँ त्यत्रो हुँदै हुन्न लङ पनि। एकदमै तपाईँलाई अचम्म लाग्छ यो लङ लिसनिङ हो कि ट्याग प्रश्नको लागि बजेको हो यति थोरै भन्ने। अनि अप्सनहरू एकदमै सठिक। अब मेरो कुरा विश्वास त लागेन तपाईँहरूलाई, सरले त भन्ने कर्तव्य भन्छन्, अब त इक्जाम दिने साथीहरूलाई सोध्न पाउनुहुन्छ नि त, हो कि नै साँच्चै सरले भनेको यो कुरा हो। पढाइ जति हुन पर्ने छ साथीहरू पुगेको छ, नआत्तिनुहोस्। बाहिरी अब ग्रुप र पेजहरूमा अनावश्यक हेर्नुभयो भने हिजो आएको भन्छ, अप्सन उस्तै राखिदिन्छ, हुँदै हुन्न कहिल्यै। हिजो आएको प्रश्न भनेको त उहाँको मिल्ने साथी हो नि त, उहाँलाई सही बताओ। अब तपाईँको मिल्ने साथीले तपाईँलाई बताउने हो सही, अरू कसैको विश्वास नगर्ने। हामीलाई होपलेस पार्ने मात्रै काम हो। मानिलिनुहोस् म एक हिसाबले तपाईँहरू जस्तै स्टुडेन्ट हो, म के हो तपाईँहरू जस्तै स्टुडेन्ट हो। मेरो आज इक्जाम थियो, मैले कति मिलाएँ आज? 39 मिलाएँ। अब मलाई प्रश्न इजी लाग्यो, एउटा कहाँबाट बिग्रियो मलाई थाहा भएन। यति सिम्पल प्रश्न छ भोलिको दिनमा, किनभने मेरो त नेपालभरिको जति पनि विद्यार्थी छन् मेरो कम्पिटिटर हो, हो नि त। अब त भोलि दिने पर्सि दिने पनि हो नि त। अब मैले चाहिँ के सोध्छु भने इपिएस पढ्ने मान्छे प्राय अलिकति के हुन्छन् भने धेरैको यसो बुझ्नु भने ग्रुपतिर आइडीहरू चाहिँ हेर्नु भने फेक आइडी हुन्छ, अनावश्यक जसले पोस्ट गरेको हुन्छ फेक आइडी बनाएको हुन्छ, अथवा त्यहाँनिर चाहिँ ग्रुपमा हाल्दाखेरि आफ्नो प्रोफाइल देखाउन नमिल्ने गरेर हालेको हुन्छ। अनि म आफै पनि, किन मलाई त पहिला त मेरो साथीको भन्दा पहिला त मेरो भविष्य बनाउन मन लाग्ने होला नि त, म विद्यार्थी भएँ भने हो। मैले अब अरूलाई होपलेस बनाउनको लागि अनावश्यक रूपमा यो प्रश्न आयो, अप्सन यस्तो आयो भन्दै भने भोलि अर्को होपलेस हुँदा मलाई फाइदा हुने, त्यस्तो पनि हुन्छन्। कतिपय मानिस कस्तो मनस्थितिका हुन्छन् भने कोरियामा अब मजाले दिनभरि काम गरिरहेछ, बेलुकी आएर साथीहरू म इक्जाम दिएर आएँ, आज त बर्बादै भयो, यस्तो हार्ड प्रश्न आएको, 34 भन्दा आएन, कोरिया दिनभरि काम गरेर बेलुकी ड्युटी यहाँ गएर त्यस्तो भन्ने नि हुन्छ। त्यो भएर हामी इक्जाम दिने मान्छेले अनावश्यक नहेर्ने, साथीहरूलाई फलो गर्ने आफ्नो, जस्तै उहाँको इक्जाम चाँडै छ उहाँलाई सोध्नुहोस् हिजो कस्तो आयो के आयो। कतिपय विद्यार्थीहरू अब सबैले हामीलाई फोन गर्नुहुन्छ, बताउनुहुन्छ, त्यो अनुसार म बताउँछु, त्यो अनुसार हामी इक्जाम प्र्याक्टिस पनि गर्दै जान्छौँ। आत्तिनु परेन, मोडल यस्तो भन्नेतिर कहिल्यै पनि पछि नलाग्ने, मात्रै प्रश्न हो कि नै यो भन्ने कुरामा जोड दिनुहोस्। फिनखानहरू एकदमै सजिलो आउँछ, अन्य कुराहरू गर्दै जाउँला आउँदा दिनहरूमा। ल अब छन सन, छन भनेको इलेक्ट्रिक, सन भनेको तार, छन सन भनेको इलेक्ट्रिक तार अथवा इलेक्ट्रिक वायर, छप्सो कादा भनेको जडान गर्नु भन्ने हुन्छ है। अब हामी नेपालीमा लेख्नु पर्यो भने बिजुलीको तार जडान, फाङबब भनेको अब तरिका, यानि कि जडान गर्ने तरिका। बिजुलीको तार जोड्नको लागि सबभन्दा पहिला त खसीको मासु पकाउँदा अति नै आवश्यक चिज, नभई नहुने चिज के हो? अदुवा, नुन, लसुन, बेसार मध्ये अब के होला सबभन्दा खसीको मासु पकाउँदा चाहिने नै पर्ने, नै स्वादै आउन नुन, खसीकै मासु चाहिन्छ पहिला। खसीको मासु पकाउँदा नुन, मसला, बेसार सबै भएर मासु नै छैन भने कहाँ भयो त नि?
हो, त्यही भएर बिजुलीको तार जोड्नको लागि पनि सबैभन्दा पहिला त बिजुलीकै तार चाहियो, बल्ल आन्जन छाङ्गा चाहिने होला, सेफ्टी ग्लोभ्स, रोङ्नो छुल्लाइय, लामो नाक, नोज भनेको नोज, ए यानि कि चुच्चे पिलास, रोङ भनेको लङ, नोज अनि फुल्लाइय, अनि छा भनेको स्केल। यो त्यति गाह्रो नि छैन र एकदमै व्यवहारिक कुरा पनि हो, इक्जामलाई महत्त्वपूर्ण कुरा पनि मानौँ यसलाई। छनसनुल छप्सो काल्ते बिजुलीको तार जडान गर्ने बेलामा, बिजुलीको तार जडान गर्ने बेलामा मन्ज सबैभन्दा पहिला छाङ्गा सेफ्टी ग्लोभ्स, रोङ्नो फुल्लाइय चुच्चे प्लायर, छारुल स्केल छुन्बी हामीदा तयारी गरिन्छ। जुन कुरा माथि पनि भनियो, मिनिङ लेख्न पनि पर्दैन, फेरि रिपिट गर्न पर्ने आवश्यकता पनि छैन। मात्रै कता कतिलाई चाहिँ यो मिनिङ पनि अझै नआउने होला, त्यो चाहिँ अलिकति केयर हुनु होला, किनभने यो रिपिट क्लास हो, रिपिट क्लासमा यस्ता कुराहरूमा अड्किन भएन। छप्सो खादा भनेको चाहिँ कनेक्सन गर्नु, जडान गर्नु। छनसनुल बिजुलीको तारलाई छप्सो घागी छने जडान गर्न भन्दा पहिला यानि कि कनेक्सन गर्नु भन्दा पहिला आन्जानुल उइहाय सेफ्टीको लागि, आन्जानुल उइहाय सेफ्टीको लागि आन्जन छाङ्गाबुल छाग्योङ आगो सेफ्टी ग्लोभ्स लगाएर, सेफ्टी ग्लोभ्स लगाएर सुरक्षाको लागि के गर्नु पर्यो? सेफ्टी ग्लोभ्स लगाएर। छनवान एस भनेको चाहिँ पावरबाट, छनवन भनेको पावरको स्रोत, छन भनेको के हो? पावर, यानि कि बिजुली के पावर। छावन भनेको के हो? स्रोत। उसो भए छनवन भनेको बिजुलीको स्रोत। बिजुलीको स्रोत भनेकै के हुन्छ नि त? प्लगहरूबाट अथवा चाहिँ एमसिबी होला हो, यिनी कुराहरूबाट। छनवनुल बिजुलीको स्रोतबाट, छनसन भनेको चाहिँ बिजुलीको तारलाई फुल्ली आम्निदा भनेको छुट्याइन्छ अथवा अलग गराइन्छ। यदि गराउनु भएन भने त्यहाँ करेन्ट आएको हुन्छ के, छन्गी हुन्छ त्यहाँनिर, छन्गी भनेको विद्युत हुन्छ। त्यही भएर छनवनेस पावर स्रोतबाट, पावर स्रोतबाट यानि कि एमसिबीहरूबाट छनसनुल बिजुलीको तारलाई फुल्ली आम्निदा छुट्याइन्छ, अलग्याइन्छ। छनसनी छनवने यनगेल थोइन साङथे बिजुलीको तार पावर स्रोतमा जडान भएको अवस्थामा, जडान भएको अवस्थामा छागाबुल हागना काम गर्ने अथवा फेरि पनि हेर्नुहोस्, छनसन बिजुलीको जुन जोड्नु पर्ने तार हो त्यो तारलाई छनवने भनेको चाहिँ पावर सोर्समा यनगेल थोइन साङथे जडान भएकै अवस्थामा छागबुल हागना काम गर्ने अथवा छत्ता भनेको भिज्नु अथवा रोज्नु, छजुन भनेको भिजेको अथवा यहाँनिर हामीले चिसो पनि भन्न मिल्छ है, भिजेको हातद्वारा यानि कि चिसो हातद्वारा, भिजेको हात भनेको चिसो हात, फिए छत्ता पानीमा भिज्नु भनेर पढेको हो कि नै हो, यसैबाट दा हटाएर छजुन भनेको भिजेको, भिजेको भनेको चिसो, चिसो भनेको जाडोवाला चिसो होइन कि पानीबाट भिजेको सोनो हातद्वारा छागोबोल आम्यान काम गर्यो भने टेन्सन सागोगा करेन्ट लाग्ने दुर्घटना अथवा चाहिँ त्यही भनौँ करेन्ट लागेर हुने दुर्घटना फाल्सिङ हाल्सु गीते मुने देखा पर्न सक्ने भएकोले यो मामला खतरा हुन्छ। फेरि हेरौँ माथिदेखि, छनसनुल छप्सो कान्ते बिजुलीको तारलाई जडान गर्ने बेलामा मुन्ज सबैभन्दा पहिला इन्जन छाङ्गा सेफ्टी ग्लोभ्स रङ्गस फुल्लाया चुच्चे प्लायर छारुल स्केल छुन्बी हामीदा तयारी गरिन्छ। छनसनुल छप्सो भागी छने बिजुलीको तारलाई जडान गर्नुभन्दा पहिला, कनेक्सन गर्नुभन्दा पहिला आन्जनुल उइहाय सेफ्टीको लागि आन्जन छाङ्गाबुल सेफ्टी ग्लोभ्स छाग्यङ आगो लगाएर छननेस पावर सोर्सबाट छनसनुल बिजुलीको तारलाई खुल्ली अलग्याइन्छ, छुट्याइन्छ। छनसनी छनौने यनगल थोइन साङथे बिजुलीको तार पावर सोर्समा जडान भएकै अवस्थामा छागा बागना काम गर्ने अथवा छजुन सोनुरो चिसो हातद्वारा छागबोल हमयन काम गर्यो भने खामजङ सागोगा करेन्ट लागेर हुने दुर्घटना फाल्सेङ हाल्सो ईदगी तेमुने देख्न सक्ने भएको कारणले उयमामिदा खतरा हुन्छ। थु थाउम त्यसपछि, थु थाउम त्यसपछि छारुल इयोङ आय स्केलको प्रयोग गरेर, छारुल इयोङ आय स्केलको प्रयोग गरेर औचोक छन्सने एक साइडको बिजुलीको तारको फुगुनेछ भनेको टुप्पोको भागमा योग सेन्टिमिटर छङ्दो 6 सेन्टिमिटर जति, 6 सेन्टिमिटर भनेको लगभग यति होला, 6 सेन्टिमिटर जति सोइनन हुने उइछिरुल स्थानलाई छेगो नापेर बिजुलीको तारको टुप्पो एक साइडको टुप्पोमा के गर्ने 6 सेन्टिमिटर जति हुने गरी नापेर रङनोज फुल्लाइहरू सायङ आय चुच्चे पलायरको प्रयोग गरी छनसन बिजुलीको तारको फिबोक भनेको चाहिँ छाला अथवा आवरण, बिजुलीको तारको बाहिरको खोल हो, आवरणलाई किमनिदा भनेको खोलिन्छ, द्वारा खोलिन्छ भनेको, भनेको खोल्नु, फत्किँदा भनेको खोलिनु, यो चाहिँ पलायरद्वारा खोलिने भएर फत्किनिदा खोलिन्छ। मैले आफै कपडा खोले फत्ता, अन्य साधनद्वारा खोलियो भन्ने भएको भएर फत्किनिदा खोलिन्छ। खुरीको थारुन छनसन्दो भनेको अर्को बिजुलीको तारलाई पनि फेरि अब थङ्गिलान फाङबाबुरो भनेको उस्तै तरिकाद्वारा, यो पाइचार्टमा थङ्गिल थङ्गिल भन्ने मिनिङ त देखिसक्नु भएको थियो नि त हैन, हो उस्तै तरिकाद्वारा। फिबोगुल भनेको आवरणलाई फत्किनिदा खोलिन्छ। फेरि हेर्नुहोस्, खु थाउम त्यसपछि छारुल इयोङ आय स्केलको प्रयोग गरेर हानचोक छनसने एक साइडको बिजुलीको तारको फुनेस टुप्पोबाट 6 सेन्टिमिटर छङ्दो थैनन् 6 सेन्टिमिटर जति हुने छिरुल स्थानलाई छेगो नापेर रङ्गोस फुल्लाइयरुल सायोङ आय चुच्चे पलायरको प्रयोग गरी छनसन फिबोगुल बिजुलीको तारको आवरणलाई फत्किने खोलिन्छ। खुरीको अनि थारुन छनसन्दो बिजुलीको तार पनि थोङ्गिल हान फाङबाबुरो उस्तै तरिकाद्वारा, थोङ्गिल हान फाङबाबुरो उस्तै तरिकाद्वारा फिबोगुल फत्किने आवरणलाई खोलिन्छ। ए यहाँनिर फर्स्टमा चाहिँ यसले के गरेको छ, यो तारलाई चाहिँ खोल्दै गरेको छ 6 सेन्टिमिटर, यहाँनिर चाहिँ पुरै खोलिसक्यो हो, त्यहाँनिर चाहिँ पुरै खोलिसक्यो, यहाँनिर अर्को साइडलाई पनि खोलेर यहाँनिर जोड्नको लागि यहाँ दुईवटा तारलाई एकै ठाउँ राखेको छ। यहाँनिर चाहिँ तारलाई यहाँनिर ल्याएर जोड्ने प्रक्रिया सुरु भइसक्यो। ए यहाँनिर जोडेर चाहिँ प्लायरले टुप्पा मिलाउँदैछ, यहाँ कस्दैछ र यहाँनिर यो करेक्ट छ भयो भन्यो भने लास्टमा यदि यस्तो खालको गल्ती गर्नुभयो भने मिल्दैन है भनेर काटेको छ। फेरि किताबमा देख्नु भएको होला नि त, लास्ट यति हो। ए ल ठिक छ। फेरि अब हेर्नुहोस्, थाउमुरो भनेको त्यसपछि, रोङ्नोज फुल्लाइहरू सायोङ आय चुच्चे पलायरलाई प्रयोग गरेर फिबोगुल फत्क्य नेन भनेको चाहिँ आवरण खोलेको, के गरेको दुईवटा तारको आवरण खोलेको छ कि नै, आवरण खोलेको। फुगे भनेको दुईवटा तारको 6-6 सेन्टिमिटर जति हामीले खोलिदिएको छौँ कि नै हो। बाहिरको प्लास्टिकको जुन आवरण निकालेपछि भित्र के जान्छ? हो तामाको तार, तामाको तार हुन्छ नि त, त्यो मान्छेले चाहिँ बिजुलीको तार चाहिँ चोर्नलाई खुब कोसिस गर्छन्। एउटा घरमा भर्खरै पुरै नयाँ घर बनाएर भ्याएको रहेछ, अनि घर बनाएर भ्याएपछि अब मोटा मोटा तार एकदम क्वालिटीको वायरिङ गरेर भ्याए। वायरिङ गरेपछि रङ रोगन यता इत्यादि आदि गरेपछि बल्ल यो चाहिँ बोर्डहरू राख्छन् नि त, नै भने त बाहिर यति मुठा मुठा देखेर त्यो चाहिँ आइडिया लगाएपछि सट्ट सट्ट थुतेर भ्याइन्छ। नयाँ बनाएको गरेर गेट सेट केही हुन्न के अरे, राति आएर सबै सर्लकै चोरेर लिएर अर्को दिन सर्लक्क त्यो छाला फाल्दै कपर हो नि त त्यो त मजाले एकदम महँगो न महँगो बिक्री हुने हो। त्यो भएर चाहिँ हेर्नुहोस् त त्यो आवरण खोलेको थुगे भनेको दुईवटा, खुरिसन भनेको कपर तार, खुरिसनुल भनेको कपर यानि कि तामाको तारलाई, दुईवटा तामाको तारलाई थुई सुथु फाङ्सिगोरो, यो फाङ्सिक भनेको त तरिका हो, थुई सुथु फाङ्सिक भनेको अब यस्तो यो तार भयो दुई साइडमा खोल्यो, यसको त थोरै थोरै खोलेको छ नि त। अब मानौँ यहाँबाटै खोलिएको छ भने अब दुईटालाई यस्तो गरिसकेपछि यो त यसरी ल्याइएको हुन्छ नि त, यो यस्तो हुन्छन्। अब यो तारलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ, यस्तो गरेर बटार्दै जाने के, मोडिने तरिका अथवा बटार्ने तरिका। यहाँ हेर्नु त पुरै बिचमा गेट नराखिकन बटार्दै बटार्दै यता ल्याउने, एउटा बटार्दै बटार्दै यता लिएर जाने हो। यसलाई चाहिँ मोड्ने तरिका भनेको है। ठुई सुथु भनेको मोडिने तरिका, बुझ्नुभयो नि त। मोड्ने भनेको यसरी यस्तो तरिकालाई थुई सुथु फाङभक भनेको हो के। यो यस्तो गराएँ नि त मैले। फाङ्सिकुरो मुक्सुम निदा भनेको बाँधिन्छ, मोड्ने तरिकाद्वारा बाँधिन्छ। थु खुरी सनुल दुईवटा चाहिँ तामाको तारको फाङ्गक भनेको स्पेस, खाली ठाउँ। अब ध्यान दिनु होला, अलि तारै भएको भए नि हुने रहेछ नि त, अघि नै मैले रेडी गरेर होइन। यो बाँध्दाखेरि यो बिचमा के देखियो, स्पेस देखियो कि नै? तर यसलाई चाहिँ यसरी टाइट गरियो भने स्पेस भयो भएन नि त। हो, त्यस्तै गरेर खानग्याकी सेङ्गिजी आन्थरो स्पेस नहुने गरी, स्पेस नहुने गरी यानि कि खाली ठाउँ नहुने गरी, खानग्याक भनेको स्पेस, सेङ्गिजी आन्थरो भनेको देखा नपर्ने गरी, छमछम हागे भनेको एकदमै बाक्लो हुने गरी। बाक्लो भनेको त्यो चाहिँ चिया बाक्लो दुध बाक्लो भन्न खोजेको होइन कि यसलाई एकदमै अब एकदमै जोडाएर भन्न खोजेको, यसरी जोडाएर भने स्पेस नदेखिने गरी जोडाएर यानि कि बाक्लो हुने गरी मुकया हागो बाँध्नु पर्छ। र हा मुकुन थुये सबै बाँधिसकेपछि खुरिसने कुतफुमुन भनेको चाहिँ तारको यो टुप्पो जुन बाँकी रहन्छ कोस्दा कोस्दा यो टुप्पोलाई है रोङ्नोच फुल्लायरुल सायोङ आयो चुच्चे पलायरको प्रयोग गरेर, अब चुच्चे पलायरको प्रयोग गरेर कुम आगे भनेको चिटिक्क हुने गरी यस्तो चाहिँ त्यो ती छोडिदिनु भएन कि चिटिक्क हुने गरी यसरी चाहिँ चुच्चे पलायरले यस्तो गराइदिने के। खोजाङ सिखया निरा त्यसलाई के गर्नुपर्छ, फिक्स गर्नु पर्छ। एक साइडमा चाहिँ त्यसलाई चुच्चा देखिनु भएन। यहाँनिर हेर्नुभयो भने यो बाँधेको मिलेको छैन, दुईवटा उसको बिचमा चाहिँ स्पेस पनि छ र चुच्चाहरू पनि यसरी देखिएका छन्। यहाँ हेर्नुभयो भने तीनवटै तारमा स्पेस छैन, एकदमै टाइट छन् र यहाँनिर चुच्चाहरू पनि देखिएका छैनन्। हो, यो मिस्टेक छ, यिनीहरू चाहिँ सही छन्। यो टुप्पोलाई चाहिँ ठ्याक्क घुमाएर मोडिदिनु पर्यो के, त्यस्तो टुप्पो छोडिदिनु भएन है। त्यही हो, यसमा त्यस्तो गाह्रो केही पनि छैन। अब हामी सिधै 50मा जाउँ। सालिम छावन छोसङ। छोसङ भनेको त एउटा संरचना पनि हुन्छ हैन, एउटा म्यानेजमेन्ट व्यवस्थापन पनि भइहाल्यो। वन स्रोत, सालिम भनेको वनको, छावन भनेको स्रोतको म्यानेजमेन्ट, वन स्रोतको म्यानेजमेन्ट, वन स्रोतको व्यवस्थापन।
अब यो च्याप्टर हुन त अब पढिसकेको च्याप्टर हो, तैपनि फेरि हामी हेर्छौँ। आजको च्याप्टरमा विशेष गरी दुईवटा मुन्बा पढ्छौँ। एउटा चाहिँ भर्ब अथवा एडजेक्टिभसँग दागा भनेको चाहिँ दाखेरी अथवा दही गर्दा भने, अर्को खान्जब इयोङे छोख्याक्याङ भनेको चाहिँ अप्रत्यक्ष कथनको सर्टकट फर्म, छोटकरी रूप। दागो आधा, जागो आधा, रागो आधा, न्यागो आधालाई कसरी सर्टकटमा लेख्ने त्यसको बारेमा पनि हामी हेर्नेछौँ। र अर्को आज हामी अवी शब्द भण्डारमा फुलछुई, याद गर्नु होला, फुलछुई भनेको रुखलाई अथवा रुखको जरैसँग, रुख अथवा रुखको जरैसँग त्यहाँबाट हटाउने काम, अरू ठाउँमा सार्नको लागि हो नि फेरि, यानि कि यसलाई हामीले रुख उखेल्ने काम भन्ने, रुख उखेल्ने काम। हाम्रो रुख उखेलिन्न, बिरुवा उखेलेर लगाइन्छ के, यहाँ रुखै उखेल्ने काम। मित तथा गुणखाङ्गी, यो गुणखाङ्गी भनेको त अब तपाईँको के हुन्छ भने साना बिरुवा नर्सरीबाट ल्याउँदा कालो प्लास्टिक भित्र, के भित्र हुन्छ? कालो प्लास्टिक भित्र माटो राखेर वरिपरि त्यहाँनिर कालो प्लास्टिकले चाहिँ जेलेको हुन्छ र पो त्यो चाहिँ जाग्छ के अरे। अब ठुल्ठुलो रुख के जरा यस्तो गरेर जरा मात्रै देखाएर ल्याउनु भयो भने जाग्ला त? जाग्दैन, उहीँकै माटोसित ल्याउनु पर्छ। पहाडतिरबाट चाहिँ यता बाख्रो त चाहिँ तराईतिर ल्यायो भने बाख्रो नहुर्कने, तराईतिरको बाख्रो पहाडतिर लग्यो भने नहुर्कने, हावापानी मिल्दैन भन्छ नि। हो, जुन ठाउँमा हुर्केको माटो छ पहिला त्यहाँकै त्यसलाई चाहिँ के हुनुपर्छ, माटो हावापानी चाहिन्छ। गुणखाम्गी भनेको पनि के हो त? रुखलाई उखेल्दाखेरि अब त्यो अहिले हामी तरिका हेरौँला, त्यहाँको माटो र जरैसँग सँगै बाँधेर लिएर जाने काम हो। त्यही भएर यसलाई मैले अहिले चाहिँ जरा बेर्ने कार्य भने है, जरा बेर्ने कार्य, जरा बेर्ने काम भनेको के हो नभन्नु होला, अहिले आउँछ त्यहाँ सँग सम्बन्धित शब्दावली। र अर्को छ फलमुख छागप भनेको चाहिँ फडानीको काम, जङ्गलको फडानी, फडानी कार्य सँग सम्बन्धित शब्दावली। र हानगोगे सालिम छावन भनेको कोरियाको वन स्रोतको बारेमा हामी छङ्गोमा पढ्नेछौँ। हाक्सुक मुख्यले भन्छ बुन खामगी छागबे छागबे छल छाए थिए, जरा बेर्ने कामको प्रक्रियाको बारेमा माराल सित कुराकानी गर्न सकिन्छ। र अर्को छ छोजे छागबे थिए मुक्को खेदा फाल्सु इत्ता। छोजे छागब भनेको अगाडि चाहिँ हामीले यहाँनिर यो जे भनेको के हो? मोक्ष हो। र छोजल आधा भनेको के हो? मिलाउनु, समायोजन गर्नु हो। हो, यसरी छोजे आधा भनेको काठलाई के गर्ने? ठिक्क ठिक्कका टुक्रा ढालिसक्यो नि त। अब ढालिसकेपछि चाहिँ त्यसलाई केही निश्चित टाइपको टुक्रा टुक्रा पार्ने काम हो भनेर बुझ्नु होला। टुक्रा पार्ने कामको बारेमा सोधेर जवाफ दिन सकिन्छ। अहिले यसको आइडियाहरू म अहिले लास्टमा दिन्छु, लास्टमा भन्नाले त्यहाँ अउीमा आउला नि त त्यहाँनिर। फुलछुई भनेको चाहिँ के रहेछ? रुख उखेल्ने काम। मित कुन खाङ्गी भनेको चाहिँ जरा उखेल्ने काम अथवा चाहिँ सरी जरा बेर्ने काम। अहिले पहिला त हामीले यहाँनिर नामो भनेको एउटा रुख हो, सिङ्गो रुख हो। इप भनेको रुखको पातलाई भनिन्छ, हामीलाई थाहा छ। इप्सागुई र इप भनेको के हो? पात। इप्सागुई भन्ने नि अगाडि पढ्नु भयो नि त होइन। खाजी भनेको हाँगा, जसलाई कहिलेकाहीँ नामुत काजी पनि भनेर आएको हुन्छ, एउटै हो। नामुत काजी भनेको नि हाँगा। र छुल्गी भनेको हो फेद। यहाँदेखि यो भागलाई रुखको फेद कति मोटो रहेछ भन्दैनन्, जुन भागको चाहिँ काठ हुन्छ त्यही भागलाई छुल्गी भनिन्छ, फेद।
अब रुखको एक हिसाबले अब मेन कुरा नै त्यही हो। पुरी भनेको चाहिँ जरा, बुन भनेको नि त्यही जरा हो, र अरू त के छ र छैन। रुखको लागि सबैभन्दा पहिला थोप आरा चाहियो, अनि पुरी खाउी भनेको जरा काट्ने कैँची चाहियो, जरा काट्ने कैँची, मादे भनेको बोरा चाहियो, र सोयङ भनेको सानो आकारको फुलछागी एक्साभेटर, सानो एक्साभेटर। अलि यो सानो सानो हुन्छ के, ठुल्ठुलो चट्टान ढुङ्गाहरू फोर्न भन्दा नि साना साना खाडलहरू खन्नका लागि प्रयोग गरिन्छ। अब हामी त्यो जुन चाहिँ अब एकपटक यता हेर्नुहोस्, त्यो विदेशतिर यो बाटो रोड छ नि, अब यहाँनिर रोड बन्दैछ नि त अहिले हाम्रो 4 लेन, अनि यस्तै बाटो बनाउँदा यो बिचमा जुन खाली छ त्यहाँनिर सिधै प्राय चाहिँ विदेशतिर के हुन्छ, रातिमा काम हुन्छ, यिनी रोड मर्मत गर्ने इत्यादि कामहरू पनि रातिमा हुन्छ। अनि फेरि यो बिचमा जहाँ जहाँ चाहिँ रुख लगाएको हुन्छ, दिनमा कहाँबाट ल्याउने यो सबै रुख, कहाँबाट उखाल्ने, यो सबै तयारी गरेर ठिक्क पारेको हुन्छ। राति यो यो ठाउँमा लगाउने भन्ने हुन्छ, रातिमा भट्टाबाट त्यहाँ खाडल पारेर उताबाट ल्याएको त्यो बेरेको रुखलाई तपाईँ हेर्नुहुन्छ, भोलि आउँदा त यति ठुलो रुख, हिजो रुख थिएन, आज कहाँ यति ठुलो रुख भयो। तलतिर पनि त्यस्तो चाहिँ केही फोहोरो छैन होइन। त्यो विदेशमा मान्छेले त्यो रुख त कति छिटै हुर्किने रहेछ भन्छन्, हामीले रुख सार्ने प्राय गर्दैनौँ, सारिहाल्नुभयो झुकेर, ओहो यो आँप सारिदिने भनेको यति ठुलो भइसक्यो अब त सम्भव छैन भन्छन् कि नै? किन हामीलाई त्यो थाहा नभएर जति ठुलो रुख पनि सार्न मिल्छ। तर त्यसको लागि चाहिँ यहाँनिर एउटा प्रक्रिया छ, यो प्रक्रिया अपनाएर गरियो भने हामीले पनि रुखलाई सार्न सकिन्छ। खुल्छुई छागप भनेको चाहिँ, खुल्छुई भनेको त पहिला त उखेल्ने काम हो, रुख उखेल्ने भनेको, रुख उखेल्ने कामसँग काम शरीर र उन थाम्की भनेको फेरि उखेलेर त जरा बेर्नुपर्छ, जरा बेर्ने छागबे कामको सोन्छ भनेको एउटा क्रम भनेको छ। मानिलिनुहोस् तपाईँलाई यो रुख सार्नु पर्ने भयो, अब के गर्ने त भन्दा सबैभन्दा पहिला एक नम्बरमा नामो मितोङ छिरुमे, मित भनेको तल हो कि नै हो, सबभन्दा तल्लो भाग भन्ने हुन्छ। रुखको तल्लो भागको छिरुम भनेको व्यास भनेको हो साथीहरू। व्यास भन्ने बुझ्नु भएन भने फेद भन्ने त बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ नि? हो, फेदको व्यास भनेको यसरी यहाँसम्मको एउटा एरियालाई भनेको, फेदको पुरै। अब नाम्लो लगाएर नाप्नु त कति ठुलो रहेछ फेद भनेर यसरी वरिपरि नाप्दा कति भाग निस्किन्छ त्यसैलाई व्यास भनेको। रुखको तलको, अब यसलाई फेरि लेखिदिन्छु म, रुखको तल छिरुमे भनेको चाहिँ व्यासको, यानि कि फेदको। त्यो फेद मानिलिनुहोस् यति छ ल, यो फेद यति रहेछ भने त्यसको इएस साम्बे छङ्दो 2 देखि 3 गुणा जति। अब मानिलिनुहोस् 1 गुणा भनेको यहाँ आयो, 2 गुणा 3 गुणा गरियो भने अब यतातिर बढी आयो। ओ अब हेर्नुहोस् त रुखको फेद यहाँ थियो कि नै? अब हामीले हो जति भनेको छङ्दो जति, खरिए भनेको दूरीमा, 1 भनेको सर्कल, 1 भनेको सर्कल, खुरिदा भनेको कोर्नु, सर्कल कोर्ने, कोरिने सर्कल। यहाँ रुख छ नि त, यहाँ हामीले के गर्यौँ? सर्कल कोर्यौँ। यहाँ देख्नुहुन्छ सर्कल कोर्यो। अब सर्कलदेखि भित्रको भागलाई छुने होइन, हामीले त रुखलाई जबरजस्ती फेद खनेर अनि तान्ने, कहाँबाट हुन्छ त नि? के गर्नुपर्ने रहेछ? त्यो फेद त छुनै हुँदो रहेछ नि त। 2 देखि 3 गुणा जति भागलाई फेदलाई छुन हुने रहेछ। अब साबुरु भनेको बेल्चाद्वारा, वनुल तारा भनेको सर्कल अनुसार, बेल्चाद्वारा सर्कल अनुसार ताङुल फायो जमिनलाई खन्ने। अब खन्ने त हो, योभन्दा बाहिरको भागलाई खनिदिने, भित्र खन्ने होइन जोखेर। अब तल जानुहोस् खन्दै खन्दै खन्दै, तपाईँ जति तल गए पनि ठुलो रुखको त सर्कल खन्दाखेरि त यता हाँगा त हल्का फुल्का त आएका हुन्छन्, आउन्नन्? हो, त्यो आएको पुरै खाविरो भनेको चाहिँ जरा काट्ने कैँचीद्वारा, छानपुरी भनेको साना हाँगा, साना हाँगालाई छङ्नी यो व्यवस्थापन गरिदिनुहोस् भनेको काटेर फालिदिनुहोस्। छङ्नी या त व्यवस्थापन गर्ने भनेको कैँचीद्वारा काटेर फालिदिने। अब त्यसपछि अब खन्दै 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 तपाईँ तल झर्ने हो। कति तल झर्ने हो त भन्दा यसको त्यही गुणै तल झर्नुहोस्। अब तपाईँले बिचको जुन ढिस्को बनेको हुन्छ ढिस्को, त्यो ढिस्को भागलाई अब के गर्नु पर्यो, खेत यहाँनिर यो छानपुरीलाई व्यवस्थापन गर्ने। अनि बुन, मैले भर्खरै बुन भनेको के भनेको थिएँ, जरा, जसलाई चाहिँ हामीले जरा त एउटा मात्रलाई, एउटालाई पो हामीले पुरी भन्ने हो, एउटा जरालाई पो पुरी भन्ने हो। साना जरा भयो भने छानपुरी भन्ने हो, तर त्यो त जरै जराको ढिस्को भएन अब। हो, त्यो भएपछि कुन अथवा पुरी थङ्गरी भन्ने। हिजो कोइलाको ढिस्को भन्दा थङ्गरी भनेको हो कि नै? हो, जराको ढिस्को। यहाँनिर भन्ने हो जराको ढिस्को, अब नभन्ने। बुनुल जरालाई, पुरी थङ्गरी भनेको नि जरालाई भन्ने, मन मन चाहिँ जराको ढिस्को भन्ने नि याद गर्ने, नबोल्नु। थङ्गुल्दा भनेको चाहिँ घुम्ने गरी, थङ्गुल थङ्गुल भनेर हामीले कति च्याप्टरमा पढेको हो? त्यो छुसकको च्याप्टरमा। थङ्गुलके मान्दुरायो भनेको गोलो बनाऊ। अब जराको चाहिँ जुन ढिस्को छ त्यसलाई तपाईँले के गरिदिनु भयो, अब गोलो बनाइदिनु भयो तलबाट भने। अब हामी जाउँ 5 नम्बरमा। त्यसपछि बुनुल भनेको त्यही जरालाई अथवा पुरी थङ्गरीलाई, जरा भनेको पुरै एउटा जरालाई होइन, त्यो पुरीको थङ्गरीलाई नै। मादेरो भनेको बोराद्वारा, एउटा चामलको बोरो ल्याएर होइन कि त्यो बेर्नी बोरै आउँछ, वरिपरि लामै बोरो हुन्छ। चामलको बोरो त यहाँदेखि यहाँसम्म सकियो, अब ठुलै बोरोको आउ आउँछ कि बोरै नबनाएको तर त्यस्तै बोरो जस्तै बेर्नी आउँछ। हो, त्यो मादेरो। हानबन भनेको एकपटक खामायो भनेको वरिपरि बेरिदिने, के अरे सबभन्दा पहिला चाहिँ बोराले। अब बोराले बेरिसक्नुभयो भने तल पनि बेर्नुभयो, माथि पनि सबै भागमा बोराले बेरियो। अब बेन्दिरो, बेन्दुरो भनेको ब्यान्डद्वारा, ब्यान्ड भनेको अब त्यो हात काट्दाखेरि बेन्दु भनेको थियौँ नि, अब यहाँ चाहिँ बेन्दु भनेको एक किसिमको चाहिँ जरा बाँध्ने रसी हो भनेर बुझौँ। बेन्दुरो ब्यान्डद्वारा बुन अथवा पुरी थङ्गरी, बुन भनेको नि जरा, पुरी थङ्गरी भनेको पुरै जराको ढिस्कोलाई यरबन खामायो। धेरै पटक बाँध्नुहोस्, जति पटक बाँध्दा अब तपाईँलाई यो माटो हलचल गर्दैन भन्ने लाग्छ। अब यति भइसके पछाडि बल्ल यसलाई बिस्तारै उठाएर सेम साइजको खाडल कहाँ बनाउनु भएको छ त्यहाँ खाडल बनाएर त्यहाँको माटोलाई चाहिँ अलिकति राम्रो गरेर मलजल गरेर त्यहाँ लगेर टुपुक्क लगेर राखिदिने, यो एउटा प्रक्रिया हो, बुझ्नु पर्यो यो कुरालाई है त। एकमा सबैभन्दा पहिला चाहिँ रुखको तल्लो साइड, मित्तोङ भनेको तल्लो साइड, त्यो उसमा पढेको हो किन यो स्काफोल्ड बनाउने बेलामा हो बेस भन्ने थियो कि नै? अनि अब त मिनिङहरू रिपिट भइराख्दाखेरि त यसले पनि ए हो है बेस भन्ने रहेछ, तल्लो भाग फेद रहेछ, त्यसै पनि मित भन्ने तपाईँहरूलाई थाहा छ, मित्तोङ भनेको बेस रहेछ भन्ने बुझियो। छिरुङ भनेको सायद यो भन्दा पहिला पनि कतै आएको थियो होला। ब्यास भनेको जसलाई बुझ्न सकिएन भने फेद भन्न पाइयो हुन त फेद भनेको पुरै भागलाई चाहिँ छुल्गी भनिन्छ। अनि 2-3 गुणा जति चाहिँ दूरीमा सर्कल बनाउने, त्यो चाहिँ बनाएको अनि बेलचाले चाहिँ बनाएको सर्कल अनुसार बाहिरी भागलाई खनिदिने र खनिसकेपछि पुरी खावैरो छानपुरी रोल छङ्यादा अनि फेरि जति साना साना जराहरू देखेका हुन्छन् तिनीहरूलाई काटेर फालिदिने। र बुन अथवा पुरे थङ्गरी, बुन भनेको नि जरा, पुरे थङ्गरी भनेको नि जराको एउटा ढिस्कोलाई चाहिँ के गर्नु पर्यो, थङ्गुल्गे मान्दुरायो भनेको गोलो बनाउने। गोलो बनाइसकेपछि बुनल मादेरो हानबन खामायो बोरालाई एकपटक बाँध्ने र बेन्दुरो बुन अथवा पुरे थङ्गरी रोल जरा अथवा जराको ढिस्कोलाई यर वन खामायो धेरै पटक बाँध्ने, यो एउटा प्रक्रिया हो। त्यस्तै गरी आरेत खुबुन भनेको चाहिँ जुनियर भनेको, ए सरी खुबुन भनेको त मैले बुन भने जस्तो लाग्यो। आरेत खुबुन भनेको चाहिँ तलको भाग। फ्योसी आधा भनेको चाहिँ संकेत गर्नु, फ्योसी आधा भनेको संकेत गर्नु। छानपुरी साना जरा, बुन भनेको रुट भनेकै जरा हो। थङ्गुल्दा भनेको चाहिँ गोलो बनाउनु, छाम्दा बेर्नु, बेन्दु बिहान, सोत्ता भनेको खन्याउनु अथवा कहिले पोख्नु पर्ने, फुल्लिँदा भनेको खोलिनु, खोल्नु होइन खोलिनु, र पुरतुरिँदा भनेको चाहिँ भाँचिनु। यहाँनिर केही कुराहरू छ, त्यसलाई पनि सर हेर्नु होला। अब यीमा जाउँ, त्यसपछि बल्ल मुनबबहरू हेर्ने। अब यीलाई पढेर बल्ल मुनबबहरू हेर्ने। ल यो पनि कुरा। अब फलमुख छागप भनेको फडानीको कामसँग पाल्याङ औरी भनेको सम्बन्धित शब्दावली। यहाँनिर चारवटा मिनिङ छ। पहिला यो चारवटा मिनिङहरूलाई चाहिँ हामी बुझौँ। फलमुख भनेको त के हो? जङ्गल फडानी हो नि त, फडानी। र यहाँनिर छोजे, छिप्चे, उन्जे चारवटा मिनिङ छन्। बुझ्नको लागि म तपाईँहरूलाई छोजे, छिप्चे, उन्जे। अब योनिर जे, जे, जे भनेको चाहिँ के हो? मोक्चे हो, काठ हो। मात्रै हामीलाई के को अर्थ चाहियो? छो, छिप, उनको अर्थ चाहियो। त्यसपछि चाहिँ काठ भन्ने, त्यसपछि यो जसको जे अर्थ हो त्यही अर्थ भन्ने। छोजल, छिप भनेको छिपै हो र उन भनेको उनबान हो। भयो त नि। अब के रहेछ? छोजल भनेको मिलाउनु, काठ मिलाउनु भएन। अनि छिप भनेको काठको घर, यानि कि स्टोर जस्तै सङ्कलन गर्ने ठाउँ। अनि उन भनेको चाहिँ काठलाई ओसार्ने अथवा ढुवानी गर्ने हो। छोजे आधा भनेको रुख ढालिसकेपछि के गरिसकेपछि ढालिसकेपछि निश्चित आकारमा काट्ने कार्य, जसले गर्दा गाडीमा लोड अनलोड गर्नलाई सहज होस्। सिङ्गो रुख बोकेर हिँड्न त सकिन्न नि त। अब छिप्चे काठ सङ्कलन स्थल, उन्जे ट्रान्सपोर्ट भनेको काठ ढुवानी, र यो त अघि नै पनि आइसक्यो खडानी है। यो मिनिङहरू चाहिँ बुझ्नु पर्यो। त्यसपछि हामी अब तलतिर जाउँ। अब काठ काट्ने बेलामा छेन्थो भनेको चेन आरा, यानि कि यो त अब तपाईँहरूले गाउँघरमा पनि आजभोलि युज गर्छन् हैन। यो यस्तो खालको, यसमा चाहिँ पेट्रोल हालेर भित्र चाहिँ सानो इन्जिन हुन्छ, त्यसबाट काट्ने हो, चेन आरा भनिन्छ यसलाई। अनि हावेसुथ, यो हार्वेस्टर भनेको चाहिँ रुख काट्नको लागि प्रयोग गरिन्छ। अब यो त तपाईँले यहाँ देख्नु भएको छैन, तर रिल्सहरूमा टिकटकहरूमा देख्नुभयो होला। एउटा रुखलाई जम्मा 30 सेकेन्डमा सबै काम भ्याइन्छ। ठुलो साल छ, सो रुखमा ठुलो साल छ, हामी घरमा चाहिँ दुई भाइ भएर काट्न गयौँ भने मैले काट्छु काट्छु फेद काट्नलाई सुरुमा हातमा फोरा पर्दा पर्दा ल तैँले काट्दा एकछिन पालो दे त भन्नु पर्यो, फेरि उसले एक साइडबाट काट्छ। अब त्यो अलिकति नोक्सान पनि हुन्छ, उसले नि काटो काटो गर्दा एक घन्टामा त्यसको हामीले फेद बल्ल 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 ढाल्ने हो। ढालेपछि फेरि टुक्रा पार्न पर्यो, अब ठाउँ ठाउँबाट टुक्रा पारेर भ्याएपछि दुईटाले फेरि त्यसलाई चिरा पार्न पर्यो। त्यो एउटा साल अथवा चाहिँ भनौँ न सल्लोलाई पुरै एक दिन अथवा दुई दिन लाग्छ। यसले यहाँनिर यस्तो आँ गर्छ अनि ठ्याक्क त्यसलाई फेदमा चाहिँ कस्छ, सर्लक्क माथि जान्छ, यो पुरै माथि जान सक्छ कि उसको जस्तै। अनि हाँगाभरि साई हाँगाभरि काट्ने, अनि स्याट तल आउँछ, ट्याक्क फेदमा घुर्र गरेर फेद काट्यो अनि त्यहाँनिर पल्टाइदियो, अनि सुट्ठ जान्छ, त्यो नाप कहाँ हो त्यहाँबाट चुटुक्क पार्छ, फेरि गएर सक्यो। 30 सेकेन्डभित्र एउटा रुख पुरै। त्यो रिल्सहरूमा देख्नु भएको छ भने मात्रै थाहा पाउनुभयो तपाईँले। रुख खडानी गर्दाखेरि प्रयोग गरिने उपकरण हो, जसको अब नेपाली नाम अब हार्वेस्टर। अनि खाजिरुल छिदा, यो छिदाको अर्थ चाहिँ काट्नु भन्ने अर्थ हुन्छ है। यहाँनिर हाँगा काट्नु भनेको, हाँगा छाट्नु भने नि भयो, काट्नु भने नि भयो। र थोमागुल नेदा भनेको काठलाई टुक्रा पार्नु। फेरि माथि हामीले टुक्रा पार्ने भनेर त छोजे भनेर पढेथ्यौँ भन्नु होला। छोजे भनेको ठिक्क चाहिँ हामीले गाडीमा लोड गर्नको लागि मिलाएर निर्धारण रूपमा चाहिँ हामीले पिस बनाइथियौँ। यो थोमागुल नेता भनेको त अब टुक्रा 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 के कामको लागि हो त्यत्रै टुक्रा बनाउने हो, के कामको लागि हो चाहिने टुक्रा पार्नु भन्ने अर्थ हुन्छ। छेङ्गिदा भनेको धेरै अर्थ लाग्छ, तयारी गर्नु, ख्याल गर्नु, ल्याउनु, अनि अर्को अस्ति मैले एउटा के भनेको थिएँ नि तपाईँहरूलाई, कस्तो बिर्सेँ। माल्तुक, माल्तुक भनेको त बुझ्नलाई मैले तपाईँहरूलाई काठको गल भनिदिएँ, बुझ्नुहुन्छ कि नै? गल भनेपछि बुझ्नुहुन्छ घन र गल हो। काठको पनि गल हुन्छ नि, एउटा त फलामकै हुन्छ के अरे गल, एउटा काठको गल हुन्छ जसले चाहिँ अब यो काठको पनि हुन्छ फलामको नि हुन्छ है माल्तुक भन्ने। फेरि यहाँनिर काठकै भयो, मैले काठको काम भएर काठको, किनभने जङ्गलमा काठ काटिन्छ, त्यसरी टुक्रा पार्ने बेलामा त्यो काठ यताउता नसरोस् भनेर दुईटा टेका लगाइन्छ कि नै, हो त्यही टेकालाई चाहिँ माल्तुक भनेको। काठ सङ्कलन गरेर राख्ने बेलामा काठ सङ्कलन गरेर राख्ने बेलामा माथिसम्म चाहिँ राख्नुपर्छ, यताउता नफैलियोस् भनेर साइडमा दुईटा यता दुईटा काठ ठुल्ठुला ठोकेर राखियो, त्यो पनि माल्तुक हो। त्यसलाई चाहिँ माल्तुक भन्ने हो है त, याद हो। यस्तो थुप्रामा चाहिँ राखेको हुन्छ कि यो पनि एक हिसाबले माल्तुकै हो, काठलाई अडाउनका लागि प्रयोग गरेको छ है। सुफे जङ्गलको नामुरुल फे हो, काठलाई काट्छु। जङ्गलको काठ काट्नेलाई के भन्ने? फलमोक भन्ने। वनमगुल थारुन कोसुरो, काठलाई अर्को ठाउँतिर ओम्गायो सार्छु भन्छ, के भन्ने? उन्जे भन्ने। वनमगुल हान गोसे, काठलाई एकै ठाउँमा म आयो जम्मा गर्छु भन्छ, के भन्ने? छिक्चे भन्ने। नामुरुल थादुमको छाल्लायो, नामुरुल भनेको रुखलाई, थादुमको भनेको ट्रिम गरेर छाल्लायो भनेको काट्ने भन्छ। मैले अघि न छुजे भनेको थिएँ, त्यही भइहाल्यो। उसो भए नामुरुल नामुरुल योङदोए माक्के आगुन छोजागुरो छाल्लायो भन्यो भने के? सोमागुल नेरा। के भन्ने रे? सोमागुल नेरा। खरे मैले माथि लेख्दै थिएँ सोमागुल नेरा भनेर हो। यो भनेको काठलाई प्रयोगमा मिल्ने गरी के बनाउने हो त्यही प्रयोगकै मिल्ने गरेर छागुन छोजागुरो सानो टुक्राको द्वारा छल्लायो काट्ने, यो भनेको चाहिँ थोमागुल नेरा। मुनबकतिर लाग्ने हो कि यस अघिलाई सर हेरौँ न त एकपल्ट। यही हो, बल्ल 5 बजे। ल, सालिम ख्वाल्यान योङ, वनसँग सम्बन्धित शब्दावली। सालिम छावन भनेको वनका स्रोत। वनका स्रोत भनेको वनबाट के के पाइन्छ त? सुफेस अदुलसी नामु, जङ्गलबाट प्राप्त गर्न सकिने काठ। याक्छो भनेको अब औषधि भनेपछि याक्छो भनेको जडीबुटी भयो, अनि फसत भनेको च्याउ, दुङ इत्यादि, छाया छावन प्राकृतिक स्रोत, त्यसलाई भनिन्छ सालिम छावन। छागप भनेको के त? नामुना पुरीरो खानेनन छागप। नामु भने पनि भयो अथवा पुरीलाई जमिन भित्रबाट खनिने काम भनेको हो खुल्छुई छागप भनेको, जसलाई हामीले अघि नै रुखमा खेल्ने काम भनेर पढेको थियौँ। कुन खामगी छागप नामुरुल ओम्गिगी उये, रुखलाई ओसार्नको लागि, ओसार्नको लागि भनेको सार्नका लागि, रुखलाई सार्नको लागि। पुरी छुइए जराको वरिपरि हुलगुल भनेको माटोलाई, खामसानन इल भनेको चाहिँ बाँध्ने बेर्ने काम, बेरेर प्याक गर्ने भनेको खामसादा, खाम्दा र सादा मिनिङ, बाँधेर प्याक जस्तो गर्ने भयो नि त। पुरी खाजी छुल्गी इप नामुए यिनीहरू के हुन्? खिबोन खुजु रुखका आधारभूत संरचना हुन्। पुरी खुनगाजी खाजी छुल्गी यहाँनिर पुरी जरा अनि खाजी हाँगा अनि छुल्गी भनेको ढाड, ढाड भनेको त्यही हो, इप भनेको मादे भनेको हुल्गिना नामो पुरी रुख थाम्नुन छारो माटो वा जरा राख्ने बोरा। थोक भनेको नामुरुल छारुनुन थोको रुखलाई काट्ने औजार। पुरी खाउी भनेको नामो पुरी छल्ला नेनुन खाउी जरा काट्ने कैँची। सोयङ खुल्छाक्की भनेको छागुन ताङ फानुन खिगे सानो जमिन खस्ने उपकरण भनौँ न, यहाँनिर मेसिनै भनौँ। अनि वनुल खुरिदा भनेको सर्कल बनाउनु भनेको। नामो मित्तुङ छिरुम भनेको रुखको तलको ब्यासलाई। नामो मित्तुङ थुल्ले छुक्चङ हे वन्याङ खेउजी भनेको रुखको तलको भागलाई ब्यास नापेर घेरा कोर्ने। छानपुरी भनेको चाहिँ साना जरा, थङ्गरी भनेको जराहरूको डिस्को। छागुनपुरी, छानपुरी भनेको छागुनपुरी र थङ्गरी भनेको पुरी वा हुक थङ्गरी, जरा र माटोको डिस्को हो, माटो पनि हुन्छ नि त त्यहाँनिर। बेन्दु भनेको नामु पुरिना हुलगुल खोजङ आनन्द ती, ती भनेको बेल्ट भनेर पढेको नै, हरिती कम्मर बेल्ट, अनि आन्जन्ती भनेको सेफ्टी बेल्ट भनेर जरा माटो बाँध्ने बेल्ट। कुडतुरिदा भनेको नामु खाजिना छोलगिरुल कक रुख र हाँगा अथवा चाहिँ त्यो त्यसको जुन फेद चाहिँ भाँच्नु। अलमक छागप भनेको चाहिँ नामुरुल फेय रुख काटेर, नमतुरिनुल इल भनेको चाहिँ ढल्याउने। अब यो भित्र चाहिँ छोजे, उन्जे, छिप्चे अनि छोजे हुन्छ, जसको चाहिँ यहाँनिर लेखिदिएको छ। छोजे नामुरुल थोप्चिरे नामुरुल रुखलाई आराले काटेर इल्चङ खिरिरो छारुम भनेको चाहिँ निश्चित दूरीमा काट्ने। उन्जे, उन्जे छाल्लिन नामुरुल उनबान हाम काटेको रुखलाई ओसार्ने काम। छिप्चे मोन नामुरुल छिप्चे जाङे छिफा चाङे साउम भनेको चाहिँ जम्मा गरेको रुखलाई छिफा चाङे भनेको सङ्कलन गर्ने ठाउँमा थुपार्ने। छोजे काटेको रुखलाई टुक्रा पार्ने, उन्जे काटेको रुखलाई बोकेर सार्ने, छिप्चे जम्मा गरेर ढुवानी गर्ने स्थानमा राख्ने। छेन्थो चेनारा फिरुङ इन्जिनोरो तेलको इन्जिनद्वारा छोरा खानन थोक भनेको चल्ने धारा। हावेसुथ भनेको खिगेरो ना खिगेरो मेसिनद्वारा नामुरोल छारुको खागोङ हानन छाङ्वी रुखलाई काटेर प्रशोधन गर्ने उपकरण। थोमागोल नेदा थिन नामुरुल छागुन छोजागुरो छारुदा ठुलो रुखलाई सानो टुक्राको रूपमा काट्ने। माल्तुक भनेको नामु खिदुङुल ताङे पाङ्नुन खत नामु खिदुङ रुखको स्तम्भलाई ताङे भनेको जमिनमा फाङ्नुन ठोक्ने कार्य, जस्तै ठोकेर अडाउने भन्ने कुरा थियो अघि न, जमिनमा गाडिने खम्बा। फलछेजी भनेको फडानीको काम। छेसिरान सुफेस भनेको चाहिँ जङ्गलमा नामुरुल फिय नान भनेको रुख भएको जङ्गलमा नामुरुल फिय नेन छारी रुख काटेको ठाउँलाई चाहिँ फलछेजी भनिन्छ। फलछेजी भनेको फडानी गर्ने स्थलमा भनेर पढेको थियौँ कि नै थेवामा हो छारी। छुक अर्को अर्थमा नामुरुल फियनेन ताङुल रुख काटेको जमिनलाई मारान्दा भनिन्छ। फलमुख छागप हो फडानीको काम गरिसकेपछि नामो थजनुरो नामुन भनेको बाँकी रहेको थजनुरो जमिनको रूपमा थासी छोरिम इना फेरि चाहिँ वृक्षारोपण अथवा सालिम ख्वाली भनेको वनको रेखदेखको लागि छागबी इरुवा जिन्दा भनेको चाहिँ काम पुरा गरिन्छ। खिगान वे केही निश्चित अवधिपछि सेरौन नामुगा नयाँ रुखलाई छारादोरो हुर्काउने गरी ख्वाल्ली हान्दा भनिन्छ। अब फेरि हुर्काइन्छ अथवा वृक्षारोपण गरिन्छ भन्ने काम एउटा फलछेजी भनेको फडानी स्थल हो। या चाहिँ यसको बारेमा केही लामो भइहाल्यो।
छिप्चेजाङ, फेरि अघि नकै कुरा आयो। छिप्चेजाङ छाल्लिम नामुरुल मोवा थुनुन छाङसो, काटेका रुखहरूलाई जम्मा गर्ने ठाउँ। थोपको पढिसकेको, छैन थोप पढियो, पुरी खावै पढियो, स्वयं खुल्छाकी पढियो, हावे सुथो पढियो, मादे र फेन्दु पनि पढियो है त। अब हामी मुनबकतिर लागौँ। ए हल्ला नगर्नुहोस् त। क्रियामा भए गरिरहेको कार्य एक्कासी रोकेर, कुनै कारणले रोक्ने हो के, रोकेर अर्को कार्य गर्दा। एडजेक्टिभमा भए एउटा अवस्था तत्काल परिवर्तन भई अर्कै अवस्था। जस्तै गरिरहेको काम हेर्नुहोस् है, मैले अहिले ग्रामर पढाइरहेको छु, पढाइरहँदा त्यहाँनिर फोनमा चाहिँ मैले घन्टी आएको देखेँ, उठाउनै पर्ने फोन रहेछ। यो यहीँनिर रोकियो, यता म गएँ भने चाहिँ त्यहाँनिर धागा हुन्छ। मुनबाबुल खारो छिदागा छनवारुल पादसय। ग्रामर सिकाउँदै गर्दा फोन रिसिभ गरेँ यता आएर। यसको अर्थ मैले मेन्स उमेन्स हो भने सिकाउँदै पनि छु, फोनमा कुरानी गर्दैछु हुन्थ्यो। तर याद गर्नु होला साथीहरू, यो मुनबक भनेको मानिलिनुहोस् यो एउटा बिन्दु हो, यो एउटा बिन्दु हो, यो कार्य यहाँ गएर रोकिनु पर्ने काम हो। के हो? रोकिनु पर्ने काम हो। तर अचानक यहाँनिर आउँदाखेरि यो कार्य dot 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 भयो, तर यहाँबाट अर्को कार्य स्टार्ट भयो भने त्यस्तो बेलामा अगाडिको कार्यलाई रोकेर पछाडिको कार्य सञ्चालन भयो भने धागा हुन्छ। तर यहाँदेखि यहाँसम्म एउटा काम, यहाँदेखि यहाँसम्म अर्को काम सँगसँगै भएको छ भने बल्ल मेन्स हो। अर्को यहाँदेखि यहाँसम्म एउटा काम, यहाँबाट फेरि यहाँसम्म एउटा काम भयो भने त्यहाँ गो हो। एउटा सकेर अर्को स्टार्ट भयो गो, सँगसँगै दुईटा भयो मेन्स। र एउटा काम गर्दा गर्दै अचानक त्यसको एन्डिङ भएकै छैन तर अर्को स्टार्ट भयो धागा। मैले सिकाउने काम सकिएकै छैन, फोन रिसिभ गरेँ। यो भनेको क्रिया हुँदाखेरि योभन्दा धेरै बुझ्न पर्ने आवश्यकता नै छैन तपाईँहरू, यति मात्रै कुरा याद गर्नुभयो भने हुन्छ। भने चाहिँ कस्तो हो त, यहाँनिर विशेषणमा भए भनेको जस्तै कि विशेषणमा छ भने नालसिगा माक्ता भनेको मौसम सफा हुनु, माक्तागा 갑자기 흐렸어요। यसको अर्थ मौसम एकदमै सफा थियो, त्यसपछि एक्कासी बादलियो भन्ने हो। यहाँ आउँदा चाहिँ एडजेक्टिभमा अलि फरक हुन्छ। के र भन्न अलि के र भन्न भन्दा नि यस्तो थियो एक्कासी यस्तो भइदियो भन्दाखेरि चाहिँ यो एडजेक्टिभको कुरा भयो। क्रियामा चाहिँ दोही गर्दा अथवा दाखेरी भन्न मिल्छ। फेरि पढाउँदै गर्दा फोन उठाए, पढाउने काम रोकेर फोन उठाएको भन्ने अर्थ लाग्यो हैन। यो कुराहरूलाई बुझ्नु होला। कोही गाडी चलाउँदै गर्दा एक्सिडेन्ट भयो अनि भात खाँदै भात पकाउँदै गर्दा पोल्यो भनेर नेगेटिभ मात्रै यसको लेख्न पर्छ भन्ने छैन, पोजिटिभ कुराहरूमा पनि प्रयोग गर्न सकिन्छ। यो कुराहरूलाई सार्नु पर्ने छ भने यसो हेर्नुहोस्, त्यसपछि फेरि तल इक्जाम्पलहरू हेरौँला अनि त्यहाँनिर लेखेको परिभाषालाई हेरौँ। त्यो नि भन्छु नआत्तिनु न एकछिन, यसलाई पढेर बल्ल त्यसलाई भन्नु। पहिला यसलाई हामीले पढौँ है त। धागानुन थोङसा हिउँसाए पुथ, धागा चाहिँ क्रिया र एडजेक्टिभमा जोडिएर, अब ध्यान दिनु होला। अत्यन्त हेङुई, हेङुई भन्दा बित्तिकै के हुन्छ भने थिएँ हिजो? क्रिया। हेङुई भन्दा बित्तिकै थोङसा, साङथे भन्दा बित्तिकै हेङयोङसा। कुनै क्रिया र अवस्था। थोजुङे भनेको भइरहेको क्रममा, भइरहेको क्रममा यानि कि कार्य भइरहेको क्रममा। छुङथोलो भनेको के गरेकोले? रोकेर, गरिरहेको कार्यलाई भइरहेको थियो तर त्यही बेलामा रोकेर। हेङुई भनेको अर्को कार्य अथवा साङथे भनेको अवस्था आफैगना परिवर्तन हुने। अघि न मौसम सफा हुँदै गर्दा के भयो थियो? बादलिएको थियो कि नै? हो, परिवर्तन हुने। साङवाङी कुनै अवस्था इरुवा जिनु देखा पर्ने थुङ्गान अवधिलाई थारुन साङवाङी नाथानामल नाथानेन्दा अन्य अवस्था देखा परेको कुरालाई बुझाउँछ। यसको इक्जाम्पल हेरेर तपाईँले भने अनुसार फेरि हामी उतातिर जाउँला। साबुरो ताङुल फागना, बेल्चाले जमिनलाई फादागा खन्दै गर्दा छान्सी सुइगो सयो। अब हामीले के बुझ्नु पर्यो यहाँबाट भने एउटा मान्छेले जमिन खनिरहेको थियो, थकै लाग्यो के? यहाँ थकै लाग्यो भन्ने कहीँ लेखेको छ? हो, कामलाई त्यहीँनिर स्टप गरेर, काम स्टप गरेर आराम गर्यो, यो काम सकिएको छैन भन्ने अर्थ हो। छन्सेमुल मक्तागा, दिउँसोको खाना खाँदै गर्दा थारासी छनवारोल फादा सयो, थारासीको फोन उठाए, भात खाने कामलाई एकछिन स्टप गरेर फोन उठाए। यागुनुल आधागा, रातिको काम गर्दै गर्दा छनेको मगज सयो, रातिको काम गर्दाखेरि कामलाई एकछिन रोकेर फेरि साँझको खाना खायो। उसो भए भवसँग दागा भनेको एउटा कार्य भइरहँदा अचानक त्यो कार्य रोकेर अर्को कार्य गर्नुपर्ने अवस्था हो। यस्तो पनि हुन्छ नि कहिलेकाहीँ, एउटा कार्य भइरहँदा अचानक त्यो कार्य रोकेर अचानकसम्म अचानक नसोचेको घटना हुँदा त्यस्तो अवस्थामा नि प्रयोग गरिन्छ। त्यो भनेको चाहिँ उन्जन हादागा सागोगा नास्सयो, ड्राइभ गर्दै गर्दा दुर्घटना भयो। योरी आदागा सोनगारागुल फेयसयो, खाना पकाउँदै गर्दा हातको औँला काट्यो। यो भनेको कुनै पनि काम गर्दै गर्दा नसोचेको घटना हुँदा पनि यसको नै प्रयोग गरिन्छ। र अर्को कुरा, यहाँबाट तपाईले उन्जन हादागा अथवा योरी हादागा पछि अर्को काम, यसलाई रोकेर अर्को काम लेख्दा पनि यसको प्रयोग गर्न सकिन्छ। त्यही हो, एउटा काम भइरहँदा त्यो चाहिँ रोकियो भन्ने कुरा यसले अर्थ राख्छ। अब तपाईहरुले भनेको जस्तै यसलाई मैले मेटिदिएँ है, यो इक्जाम्पल चाहिँ मैले मेटिदिएछु। एसटी प्लस एस अस धागा भनेको चाहिँ एरा हो। के हो? एरा। हो जस्तै एउटा कार्य पूर्ण रूपमा सकेर अर्को कार्य गर्दा छाम्सी सुयतागा तासी इरासे हो, यानि कि एकछिन आराम गरेर फेरि काम गर्नुहोस्। एउटा सामान्य इक्जाम्पल भयो। एर भन्ने यहाँनिर अर्थ लाग्यो एकैछिन आराम गर्नुहोस्, यो कामलाई फिनिस गर्नुहोस् अनि फेरि काम गर्नुहोस् भन्ने अर्थ भयो। अथवा एउटा काम पूर्ण रूपमा गोले जस्तै सकेर एर भनेर फेरि अर्को काम गर्दाखेरि यसको एउटा राम्रो इक्जाम्पल अहिले मिचुल छिनमा कहाँनिर छ के, एउटा चाहिँ के भन्ने थियो भने मेसिन बिग्रिएर फेरि काम रोकेर के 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 भन्ने टाइपको एउटा पत्ता थियो नि, यहाँनिर असास किन लाग्दैन भने यो त पहिल्यै काम सकेको जस्तो बुझिन्छ, त्यही भएर फेरि चाहिँ गर्ने भन्ने मिल्दैन भन्ने थियो नि। के कतिमा भन्ने याद भएन मलाई।
영화를 봤다가 카페에 갔어요। फिल्म हेरेर क्याफेमा गएँ। फिल्म हेर्ने काम सकेर क्याफेमा गएँ। यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। एकछिन एकछिन एकछिन, अब हल्ला नगर्नुहोस् त, दागो आधामा मात्रै जाउँ पहिले। तपाईँहरूले दागो आधा पढ्ने बेलामा भवसँग न र नुन दागो आधा र एडजेक्टिभसँग सिधै दागो आधा। अब पास्टमा असास लगाउने, फ्युचरमा गेट लगाउने, त्यो आफ्नो ठाउँमा छँदैछ। नाउनमा चाहिँ रागो इरागो लगाउने भनेर त पढियो। अब यसलाई सर्टकटमा लेख्नु पर्यो भने तपाईहरुले भवसँग लेख्नु पर्यो भने भवसँग न र नुन देयो हुन्छ। एडजेक्टिभसँग लेख्नु पर्यो भने सिधै यो वाला देयो हुन्छ। भोलि तपाईहरुलाई के हुन्छ भने यो देयो त आउँदा इन्डिङ गर्ने हो, यो नुन छ है, मक्तामा हेर्नुहोस् त यस्तो बनेर आउँछ है, मङनुन देयो भएर आउँछ। तपाईहरुले अब मक्तालाई अर्को अप्सनमा यो पनि मङनुन देयो भन्ने छ एउटै, यो नुन देयो भन्ने ग्रामर हो, यो दागो आधाको देयो हो। यही कुरा छुट्याउनलाई चाहिँ कहिलेकाहीँ हामी कन्फ्युज हुन सक्छौँ। यसको अर्थ हुन्छ खान्छु भन्ने हुन्छ, यसको अर्थ यसको खान्छु अथवा खान्छिन खानुहुन्छ हुन्छ। यो चाहिँ खान्छु भनेर भन्यो भन्ने यो माथिका, बुझ्नुभयो? यसको के अरे खान्छु, यसको खान्छु भनेर भन्यो अथवा भनिन् भन्नुभयो हो। यो कुरालाई चाहिँ हामीले विशेष चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सर्टकटमा न र नुन्देयो अथवा एडजेक्टिभसँग छ भने देयोको प्रयोग हुन्छ। त्यो चाहिँ एउटा भयो। अब अर्को रागो उरागो भनेको यो भवमा मात्रै लाग्छ, नाउनसँग रागो उरागो आधा भनेर प्रयोग हुन्छ भने यतातिर चाहिँ हाम्रो भवसँग रेयो उरेयो भनेर प्रयोग हुन्छ। के रे? रेयो उरेयो भनेर प्रयोग हुन्छ। अब यो पनि कतै तपाईँले लल्ले उल्ले हो कि भनेर नसोच्नु होला। यहाँनिर यो रेयो उरेयो आउँदा लल्ले उल्ले भनेर कन्फ्युज नहुने। त्यस्तै गरी अर्कोमा आउँछ भवसँग यो जागो भन्ने पनि भवसँग मात्रै लाग्छ, एडजेक्टिभसँग लाग्दैन। रागो पनि भवसँग मात्रै लाग्छ। जागो आधालाई चाहिँ यहाँनिर भवसँग जेयो भनेर लेखिन्छ, भवसँग जेयो भनेर लेखिन्छ। यसको नि सजिलै भइहाल्यो। अर्को जियोसँग नझुक्किनु होला, जियो भने। अर्को भवसँग नुन्यागो आधा अथवा मुत्ता पनि हुन्छ है यसको।
नुन्यागो आधा अथवा नुन्यागो मुत्ता पनि हुन्छ भर्बसँग आउँदा। एडजेक्टिभसँग आउँदा चाहिँ फेरि उन्यागो र सिधै न्यागो पनि हुन्छ। यो चाहिँ भवेल र कन्सोनेन्ट एन्डिङ अनुसार फरक हुन्छ। न्यागो हो यो कन्सोनेन्ट त एडजेक्टिभमा ध्यान दिनु होला, एडजेक्टिभमा तल अक्षर छ भने उन्यागो, छैन भने न्यागो एडजेक्टिभमा। भर्बमा चाहिँ भए पनि नभए पनि नुन्यागो नै लेख्ने हो। तर अर्को कुरा, यो नुन्यागो र उन्यागोलाई टोटल पूर्ण रूपमा हटाएर न्यागो मात्रै लेख्न सकिन्छ भर्बमा पनि एडजेक्टिभमा पनि। यो चाहिँ बोलाइमा यसको चाहिँ त्यस्तो ठ्याक्कै ऊ छैन। यो दुईटामा फेरि भर्बमा नु ने, यो भराङवाला ए, यस्तो फेरि एउटा फेरि तपाईँ यो ने आउँछ नि त, यो त रहेछ, यो भर्याङवाला ए भने यता एडजेक्टिभमा नेयो उनेयो। यिनी सबैलाई तपाईँहरूले रागो आधा छ छिन छौँ भनेर भन्नु, रागो उरागो आधा भनेको चाहिँ नुहोस् भनेर भन्नु, औ भनेर भन्नु, अथवा छ छिन छौँ कहाँ के कहिले भनेर सोध्नु भन्न मिल्छ। अब यसको हामी नेपाली लेख्न पर्यो भने, नेपालीमा लेख्न पर्यो भने यो भनेको छु छौँ छ छिन भनेर भन्नु, रागो उरागोको नुहोस् भनेर भन्नु, जागो आधाको सँगै dot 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 औ अथवा रौँ भनेर भन्नु, न्यागो न्यागो भन्नेले चाहिँ डट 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 के कति कहाँ कसरी कहिले कुन कस्तो भनेर सोध्नु। यिनीहरूको पछाडि चाहिँ यही सर्टकट फर्म प्रयोग भएको छ। अब एउटा कुरा पनि याद गर्नु होला, यहाँ लेख्दा लेख्दै लेखिदिइहाल्छु मैले नि, के ले ए यो दुईटामा रागो र जागोमा एडजेक्टिभमा लाग्दैन, यो र यो एडजेक्टिभमा लाग्छ मिचोल चिनको लागि के, यो पनि त एउटा तरिका हो। अनि अर्को कुरा 90% यो न्यागोमा WH word हुन्छ। WH word भनेको जस्तै कि म, अल्मा, अधि, अतखे, अन्जे, अनु, यस्ता खालका शब्दहरू चाहिँ त्यसमा जोडिएका हुन्छन्। फेरि भने यसमा चाहिँ मैले फलानुले यस्तो भनेर भन्यो, यो भनेको चाहिँ व्यक्तिगत अथवा चाहिँ केही कुराको सूचना र केही कुराको जानकारी याद गर्नु होला। फेरि अब अर्को कुरा के याद गर्नु होला भने WH word छ भने यी तीनवटा OPT भनेको अप्सन मिल्दैन। वाक्यमा WH छ भने तल अप्सनमा यो ग्रामर प्रयोग भएका शब्द छन् भने त्यो एन्सर हुन्न। WH हो भने यही नै प्रयोग हुनुपर्छ, न्यागो नै, किनभने यसले सोधेको हो भन्ने याद गर्नु होला। र एडजेक्टिभको कुरा भइहाल्यो। यिनी यिनी कुराहरूलाई अलिकति याद गर्दा पनि कहिलेकाहीँ एन्सर पत्ता लगाउनु सहज हुन्छ। अब यहाँनिर हेरौँ, हेर्नुहोस् त, खान्जाप इनियोङे, खान्जाप वाबब भन्ने, वाबब भनेको कथन हो भनेपछि इनियोङ भनेको पनि कथन भनेर बुझ्नु पर्यो हामीले। वाबब यिनीहरूको सबैको सर्टकट रूप हो भनेर यहाँनिर छुर्य सायङ हाल्सु इत्ता भने मैले भनिदिनु पर्दैन, किनभने मैले उता भनिसकेँ। युसुफ सिनुन खुने सिक्ताङेस छमसिमुन मङ्नुन्देयो, फलानु व्यक्तिले फलानु ठाउँमा दिउँसोको खाना खान्छु भनेर भन्नुभयो। तर यसलाई सर्टकटमा लेख्दा खानुहुन्छ रे भन्न पाइयो हामीले। त्यसको ओरिजिनल भनेको त यही हो नि त, खान्छु भनेर भनेको हो, खानुहुन्छ रे भनेको नि त त्यही हो नि, सर्टकटमा भन्यौँ हामीले। सरले आज 7 बजेसम्म पढाउँछु भनेर भन्नुभयो भनेर तपाईँले अफिसबाट खबर ल्याउनु भयो अघि न। सरले आज 7 बजेसम्म पढाउँछु भनेर भन्नुभयो, यसलाई सर्टकटमा यहाँ आएर सरले 7 बजेसम्म पढाउनुहुन्छ रे भएन, एउटै कुरा आखिर सटिकमा भनेको। खारासीका छुमारे खापुने हो। अब चाहिँ यसलाई फरक भन्ने, खाराजी चाहिँ सप्तान्तमा व्यस्त हुनुहुन्छ रे होइन नि फेरि, अब त बिग्रियो। खाराजी चाहिँ सप्तान्तमा व्यस्त छु भनेर भन्नुभयो, अब रे नभन्ने, ए सरी, खाराजीले सप्तान्तमा व्यस्त हुनुहुन्छ भनेर सोध्नुभयो, व्यस्त हुनुहुन्छ भनेर सोध्नुभयो मलाई, मैले लगेर अरूलाई सुनाइदिएँ। न्यागो आधा आगुङसीका छागपचाङ छङ्सो हारे हो, आगुङजीले कार्यस्थल सफा गर्नुहोस् भनेर भन्नुभयो, गर्नुहोस् भनेर भन्नुभयो। वंशीका छाङ्गोए खाची खाज्यो, वंजीले गोदाममा सँगै जाउँ भनेर भन्नुभयो। हो रे भन्न चाहिँ दागोको मात्रै मिल्छ, अरूको चाहिँ उही पहिलाको जे थियो त्यही रूपमै भनिदिनु पर्छ हामीले नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ। अभ्यास गर्नु होला होइन। अब यो कति लामो छ के हो ब्याग खोलेर, ठिक छ। अब भोलि पढौँला त्यसलाई र यसलाई नै स्टार्ट गरौँला। यसपछि त अरू सबै सजिलो सजिलो आउँदै जाने होला सायद साङ्केतिक चिन्हहरू है ल। भोलि नै यही समयमै आउने, अझ एक दुई दिन यही समयमै आउनु के नआत्तिनु न। मोडल सेट पढाउनु लाग्यो भने बरु 5 बजेबाट बोलाउँछु फेरि। पढाउने बेलासम्म मलाई अलि माथि जान दिनुहोस्।